Hello, good morning everyone, दर्शन नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई सनिस नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै बवाले हुनुहुन्छ होला। म पनि भगवानको कृपाले सन्चै आरामै छु। म आइसकेको छु नयाँ नौलो भिडियो लिएर तपाईहरुको माझमा। आज म आइसकेँ ढुङ्गे धारामा साथीहरु। ढुङ्गे धारामा आएको छु। अब काम छ तमेमा पानीको टंकीको के के हुनेछ काम तपाईलाई भिडियो मार्फत जोड्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला साथीहरु। आजको काम के के हुनेछ तपाईहरुलाई भिडियोमा जोड्नेछु। अहिले आइसकेको छु म ढुङ्गे धारामा, देख्न सक्नुहुन्छ। अहिले ढुङ्गे धारामा आउँदाखेरि फेरि बाटोमा बाँदर लपक्कै साथीहरु,
यता देखाउनु बाँदर, यहाँ
पुरा खेताभरि उहाँ तल बसेछन् मजाले। पराल धान झाँटेर छोडेका पराल सुकाउनको लागि त्यही परालमा सुतेछन् मजाले साथीहरु। साथीहरु यो पारीको चाहिँ हाम्रो गाउँ हो, नयाँ गाउँको डाँडो साथीहरु, बवाल छ। अहिले म चाहिँ तमेमा छु साथीहरु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
A few moments later.
फेरि बाटो अप्ठ्यारो छ यहाँ, दुइटा दोहोऱ्याइदिने कहाँ छ नि फेरि। अहिले माथि पनि हेर्नुपर्छ अङ्कल, आएको कस्तो छ पहिला।
माथि ढुङ्गा नि हेर्न पा हुन्छ
ढुङ्गा त कति हेर्नु
होइन कि खस लागेर सर्यो।
यो झ्याप्पै पनि नआउन सक्छ, किन भन्दाखेरि अल्झिएछ यो, आरामसित पल्टिन्छ के। अल्झिए छैन, लहरा भयो भने।
सो साथीहरु हामी चाहिँ आएका छौँ तमेमा, पानीको मूलको टंकीमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ अहिले आएर यिनी भत्काउने, यिनी पिल्लर खोल्ने, अनि त्यसपछि यहाँको पिल्लर खोलियो साथीहरु। ठुलो ठुलो ढुङ्गा रहेछ साथीहरु, त्यो ढुङ्गा माथिबाट आएर टंकी चाहिँ पुरा फुटालेको रहेछ साथीहरु, देख्न सक्नुहुन्छ कामको तामझाम। अहिले यो बुटा ढलाउन लाग्नु भएको छ।
A few moments later.
हजुर हाँगाएर लाउने नि कि भन्ने डर के यार, होइन? सो साथीहरू देख्न सक्नुहुन्छ पुरा अप्ठ्यारोमा छ दाइले यहाँ कसरी काट्नु नि आपतमा छ बुटो चाहिँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ यस्तो परा माथि बुटो छ सुकेको, अब दाइले यहाँ काट्दै हुनुहुन्छ। हामी चाहिँ यो टङ्कीको भत्केको भएर आएको साथीहरू बनाउनको लागि। ढुङ्गा चाहिँ ठुलै आएर टङ्की चाहिँ भत्काएको रहेछ। बुटो चाहिँ यस्तो अप्ठ्यारोमा, एउटा चाहिँ बल्ल बल्ल काट्नु, अब एउटा छ फेरि, त्यसलाई काट्नलाई यहाँ रेडी भइसकेको छ। मान्छे फेरि बालुवा बोक्ने आउँदैछन्, त्यही भएर हामी एकछिन कामलाई चाहिँ ढलाउन चाहिँ रोकिएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ।
आयो आयो। ल साथीहरू देख्न सक्नुहुन्छ योगदान चाहिँ चर्का चर्की छ, पुरा बालुवा बोकेर डोकामा कोहीले बोरामा साथीहरू।
उ गर्नु पर्यो कति र आएकालाई आउन दिउँ, अरूलाई उतै बस भन्नु पर्यो है।
ल साथीहरू देख्न
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ल सो साथीहरू हामीले चाहिँ बुटो पनि ढलाइसकेका छौँ, देख्न सक्नुहुन्छ। पिल्लर पनि भएको छ एउटा घेडाममै। अब दाउरा कटाइ आजको काम यस्तै सफा काम आज खासै देखिने जस्तो काम भएन।
राजुलाई नि हानिदियो हुन्न र।
राजुले हान्नु पर्दैन, त्यो पल्ट्यो नि उता पल्ट्यो
यस्तामा गएर बुटा काट्नु हो दाइले, अरूलाई भए कति आपद हुन्थ्यो साथीहरू। देख्न सक्नुहुन्छ बुटो चाहिँ भयङ्कर थियो। अहिले चाहिँ हामी तमेमा आज चाहिँ चलपल, हिजो झिरबासमा थियो साथीहरू, आज चाहिँ तमेमा चलपल छ।
A few moments later.
हजुर।
यो वाल लाउने काम गरौँ। त्यो त सौले टाढा सर्लग फाल्दै हुन्छ भाइ। आउँछ कि हाँगो छैन कि?
Oh my God! Wow!
त्यो हेर्नु कुचेलाखेरि मुखै।
ल ल ल त्यो पानी त पास गरौँ। सुरेश भाइ एउटा साइडबाट बनाउने, अर्को फेरि
हजुर। ल ल ल।
यो हालिदिउँ त सबै।
A few moments later.
रातो पास चाहिन्छ कि साग तल लाउनु पर्ने ओइलाहरू हो।
सो साथीहरू हामी चाहिँ अहिले फेरि काम भ्याएर ढुङ्गेधारामा आएका छौँ। आज चाहिँ काम हतार हतारको लापा लापा तापा तापको भयो साथीहरू, के गर्ने काम चाहिँ रफ्तारमा भएको साथीहरू। भिडियो बनाउन पनि जोड्न पनि पाइनँ साथीहरू। भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु होला, जे जस्तो भए पनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अब हामी चाहिँ ढुङ्गेधारामा आएर यसो चलपल दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु होला है।